हेलो नमस्ते, एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज म सदाको चाहिँ फेरि पनि आज म तोरी खेती सम्बन्धी एउटा भिडियो लिएर आएको छु। अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहोला। हामीले तोरी खेती गरेर हामीले तेल उत्पादन गर्छौँ। आज हामीले थोरै तोरीले कसरी हामीले धेरैभन्दा धेरै तोरी हामीले कसरी उत्पादन गर्न सकिन्छ भनेर एउटा सानो भिडियो लिएर आएको छु। हेर्नुहोस्, हामीलाई यो तोरी उत्पादन गर्नको निम्ति हामीलाई मल आवश्यक पर्छ भने हामीलाई अनि बिउ आवश्यक पर्छ। सबैभन्दा राम्रो हामीलाई यो बिउको छनौट गर्नुपर्छ। बिउ हामीलाई एकदम राम्रो क्वालिटीको बिउ हामीलाई आवश्यक पर्छ। हामीले मलहरूको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। हेर्नुहोस्, हामीले यो डिएपी, पोटास, खरानी र पिना मिसाएको हामीले यो मल बनाएर हामीले छर्केका छौँ। हेर्नु, यसरी छर्केपछि हामीले अब मजाले दुई तिनचोटि हामीले मजाले जोत्छौँ। जोतिसकेपछि हामीले अब अनि तोरी फाल्छौँ। ल हेर्नुहोस्, हामीले यसरी मलहरूको व्यवस्थापन राम्रोसँग गरिसकेपछि तोरी उत्पादन पनि एकदम वृद्धि हुन्छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नुहोला। यसरी हेर्नुहोस्, यी गाई बस्तुको मल हामीले यसरी धेरैभन्दा धेरै हालियो भने सबै खेती पनि राम्रो हुन्छ। हेर्नुहोस्, यी तोरी हामीले तोरी लगाउनको लागि हामीले यसरी यो गाईको गोलमा गाईको मलमा हामीले यसरी हालेका छौँ। ल भनिदिनु पऱ्यो, के के मिसाउनु अरे भन्नु त स्पष्ट।
तोरीको के अरे तोरीको पिना अनि गेडे मल अनि पोटास अनि खरानी अनि भुइँमा गाईको मल र कुखुराको मल।
हजुर, खरानी भएमै कुखुराको मल हाल्नुभयो। कति हाल्नु लगभग कति डोका मल हाल्नु होला?
यसमा त 75 डोका थियो।
75 डोका मल हामीले यसमा हालियो। मल पनि एकदम राम्रो छ, पाकेको मल।
कुखुराको मल यसमा एक बोरा
कुखुराको साथै हामीले यसमा कुखुराको मल पनि हालेका छौँ। यो कुरा हेर्नुहोस्, यसरी हामीले तोरी लगायो भने एकदम वृद्धि र हाम्रो उत्पादन बढी हुन्छ, दोब्बर हुन सक्छ है। यसरी हामीले लगायो भने।
त्यही भनेर।
हामीले यसरी तोरी छर्नु अघि हामीले यो तोरीमा हामीले यो माटो हेर्नुहोस्, हामीले यसरी माटोहरू मिलाएर मिसाएर छर्यो भने एकदम राम्रो हुन्छ, चारैतिर पर्छ, पातलो हुन्छ, बाक्लो हुँदैन। हेर्नुहोस् है, एकदम यसरी छर्नुपर्छ हामीले माटो राखेर, थोरै माटो राखेर हामीले छर्दा राम्रो हुन्छ। ल हेर्नुहोस्, सबै कुराको व्यवस्थापन हामीले गरियो भने अनि तोरी हेर्नुहोस् यति राम्रो हुन्छ। ल हेर्नुहोस्, मल पानीको व्यवस्थापन भएर ल हेर्नुहोस् तोरी कति राम्रो फुलिरहेको छ। ल हेर्नुहोस्, यसमा झन् हामीले मौरीहरू चराउन पनि हामीले सक्छौँ, हामीले मौरी पाल्न पनि सकिन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुहोला।